अब राष्ट्रिय जनता पार्टी अहिले एउटा त राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका कसरी प्रभावकारी हुन्छ र विगतमा हामीले उठाउँदै आएको मुद्दाहरूलाई सम्बोधन कसरी गराउने, पार्लियामेन्टमा हाम्रो भूमिका के हुने हैन भन्ने डिस्कसन छलफल भइरहेको छ। र अर्को हामी महाधिवेशन घोषणा गरिसकेका छौँ, त्यसैले त्यो महाधिवेशनको तयारी र आन्तरिक सङ्गठन सुदृढीकरणमा हामी केन्द्रित भएर काम गरिरहेका छौँ।
पार्लियामेन्टको कुरा गर्दाखेरि पुरानो पार्लियामेन्टमा राजपाको भूमिका हुनुपर्ने हिसाबले भएन। अब भोलिदेखि हिउँदो अधिवेशनको पनि हुँदैछ, त्यसमा राजपाको के तयारी छ हिउँदो अधिवेशनको लागि?
अब मलाई लाग्छ यो अधिवेशनमा राष्ट्रिय जनता पार्टीको भूमिका हामी प्रमुखताका साथ दुई तिनवटा कुरामा ध्यान दिएर अगाडि बढ्छौँ। त्यो त अहिले सरकारको काम कारबाही गुण र दोषको आधारमा हामी समर्थन या विरोध गर्नुपर्ने अवस्थामा गर्छौँ। अर्को कुरा, सरकारलाई समर्थन गरिरहँदा हामी जे आधारमा समर्थन गरेका थियौँ त्यो आधारहरू को प्रगतिको बारेमा सरकारसँग हामी जवाब माग्छौँ र त्यही अनुसार हामी एउटा दृष्टिकोण निर्माण गरेर जान्छौँ। र तेस्रो कुरा, सरकारले चुनाव ताका नेपाली जनताको बिचमा गरेका बाचाहरू को बारेमा, प्रगतिका बारेमा के कामहरू भइरहेको छ त्यसको बारेमा हामी जानकारी लिन्छौँ र नेपाली जनताको दैनिक जीवनमा आइपर्ने समस्याहरू जस्तै किसानका मल खाद नपाइरहेर अप्ठ्यारा छन्, उखुको किसानले मूल्य नपाइरहेर समस्या छ, अहिले चेली बेटीहरू भनौँ न हाम्रा छोरीहरू बहिनीहरू सुरक्षित छैन, शान्ति सुरक्षाको कुरा गर्छौँ, जताततै भ्रष्टाचारका कुरा छ त्यो कुराहरू गर्छौँ। त्यसैले हामीले यो पालि राष्ट्रिय रूपमा देखा परेका समस्यादेखि लिएर हाम्रा क्षेत्रहरूमा भएका समस्याहरूको कुरा राखेर अगाडि बढ्छौँ।
आज प्रधानमन्त्रीसँग भेटमा के कुरा भएको छ?
आज एउटा सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको छ र हामीले आफ्नो तर्फबाट प्रधानमन्त्रीलाई आफ्नो क्लियर स्ट्यान्ड जानकारी गराएका छौँ। यदि सरकारले यही अवस्था यथास्थितिमा राष्ट्रिय जनता पार्टी अब समर्थन दिइरहन सकिँदैन, त्यसैले तपाईँले संविधान संशोधन, रेशम चौधरीको मुद्दा र अन्य साथीहरू जुन थुनामा छन् या मुद्दा लगाइएका छन् तिनीहरूको बारेमा सरकारको दृष्टिकोण र विकासका, सुशासनका, शान्ति सुरक्षाका बारेमा एउटा एकीकृत कार्ययोजना तपाईँले ल्याउनु भएन भने हामी बाध्य भएर अगाडि बढ्न बाध्य हुन्छौँ। यो कुरा राखिसकेपछि प्रधानमन्त्रीजीले होइन अब मिलेर जाउँ, अब तपाईँहरूको उठान गर्नुभएको मुद्दाहरू आजको परिवर्तित अवस्थामा सकारात्मक ढङ्गमा ग्रहण गर्छौँ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यसको लागि एक हप्ता हामी वर्कआउट गर्न दिनुहोस्, त्यसपछि फेरि भेटौँ र कसरी बढ्न सकिन्छ सँगसँगै त्यसको लागि हामी तयार छौँ, सँगै जाउँ भन्ने प्रकारको उहाँको आज अभिव्यक्ति रह्यो।
प्रधानमन्त्रीले त यो कुरा 4-5 महिना अघि पनि भन्नुभएको थियो, छठपछिको समय दिनुहोस्। अब छठपछि अब छठपछिको 2 महिना भइसक्यो, अब फेरि यो 8 दिनमै त्यस्तो हुन्छ केही त्यसको जवाब सकारात्मक आउँछ भने कति निश्चित हुनुहुन्छ यसमा?
अब यो निश्चिन्तभन्दा पनि यो हाम्रो तर्फबाट हामीलाई नेपाली जनताले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई वहन गर्ने हो। आज हामी नेपाली जनताको आशीर्वादले तेस्रो ठुलो दलको रूपमा यो पार्लियामेन्टभित्र छौँ। त्यसैले हामीले आफ्नो जिम्मेवारी हामी सबै ढोकाहरू खुला गरेका छौँ। सरकारको नियत के हो र सरकारले के गर्न खोजेको हो भन्ने कुरा हामी नेपाली जनताले देखाउन चाहन्छौँ, प्रमाणित गर्न चाहन्छौँ। त्यसैले हाम्रो तर्फबाट त हामीले प्रयास गरिरहेका छौँ। अब सरकार गर्दै गरेन, सरकारले आफ्नो तर्फबाट कुनै पहल कदमी लिएन भने त्यसपछि बाध्यात्मक स्थितिमा राष्ट्रिय जनता पार्टीले गर्नुपर्ने जनताको पक्षमा निर्णय गरेर जान्छ।
राजपाको जनतासँगको सम्बन्ध, सरकारसँगको सम्बन्ध, तिनटै गतिविधि लिएर राजपा कुन तरिकाले अघि बढिरहेछ?
अब यो एक सबभन्दा पहिले त राष्ट्रिय जनता पार्टी जनताको ठुलो विश्वास, ठुलो आशीर्वाद, सहयोगबाट निर्माण भएको हो र हामीले जनताकै समस्याहरू बोलिरहेका छौँ, त्यसलाई नेतृत्व दिएर अगाडि बढिरहेका छौँ। अब सरकारले गर्नुपर्ने कामहरू, सरकारको तर्फबाट गर्नुपर्ने कामहरू सरकारले गर्ने हो। हामी सरकारलाई घचघचाउने हो, सरकारलाई गएर दबाब दिने हो। अब त्यसमा सरकारले कति इमान्दारीपूर्वक ती कुराहरूलाई गर्छ त्यो त सरकारको पाटो हो। हाम्रो पाटोबाट एउटा गर्नुपर्ने जिम्मेवार राजनीतिक शक्तिको काम जुन हुन्छ त्यही अनुसार हामी गरिरहेका छौँ।
अनि संयोजक फेरिएको पछि आज पहिलो बैठक हुँदैछ, त्यसमा के विषयमा खासमा कुरा गर्ने?
समग्र राष्ट्रिय राजनीति के छ, राजपाको भूमिका कसरी प्रभावकारी बनाउने, सङ्गठनको अवस्था के छ, सङ्गठनलाई कसरी मजबुत बनाउने, तमाम विषयहरू छ जो हाम्रो सामनेमा, ती सबै विषयहरूलाई हामीले ध्यानमा राख्दै यो बैठक तपाईँको अब कन्टिन्यू भएर जान्छ।
तर आन्तरिक कलहको कुरामा त पुरानै कुरा लिएर त अहिले राजपा आन्तरिक कलहमै फसेको छ भनेर जनताको आरोप छ।
सबभन्दा पहिले निवेदन के गरौँ भने राष्ट्रिय जनता पार्टीभित्र कुनै त्यस्तो आन्तरिक कलह छैन। जसलाई मिडियामा कलह भन्यो त्यो हाम्रो एउटा छलफलको विषय हो र हामी यो सबै विषयलाई छलफलका माध्यमबाट आपसी सल्लाह गरेर सुल्ट्याइसक्यौँ। राष्ट्रिय जनता पार्टी एउटा मिसन, मुक्तिकामी जनतालाई मुक्ति दिनको लागि निर्माण भएको राजनीतिक शक्ति हो। त्यसैले यहाँ व्यक्ति को कारणले गर्दा कलह हुन्छ भन्ने कुरा मान्ने छैन र हुँदैन। हामी सबै एक छौँ र एक ढिका भएर यसलाई अगाडि बढाउँछौँ।
तर राजपाको अध्यक्ष मण्डलकै नेताहरू पार्टीमा समग्र रूपमा बैठक बस्न नसकेपछि आन्तरिक गुटमै बैसारलाई त्यो फेरि तीव्रता दिएछ नि त, त्यस्तो पनि छ।
यो त तपाईँहरूले बाहिरबाट मिडियाद्वारा फैलाइएका या हाम्रो विरोधीद्वारा फैलाइएका हल्ला मात्रै हो। अहिलेसम्म हामीलाई अब आवश्यकता अनुसार हामी आपसमा छलफल गरिरहेका छौँ। आजैको कुरा गर्ने हो भने हामी 6 जनै बालुवाटार गएका थियौँ। यसबाटै प्रमाणित हुन्छ कि राष्ट्रिय जनता पार्टीभित्र कुनै प्रकारका विवाद छैन, कुनै प्रकारका अन्तर्कलह छैन। कलह भएको भए 6 जना हामी एकै समयमा उपस्थित हुने कुनै कारण हुँदैन थियो। त्यसैले यो त हाम्रा विरोधीहरूद्वारा फैलाइएका हल्ला मात्र हो। म बरु जिम्मेवारीका साथ के निवेदन गर्न चाहन्छु भने राष्ट्रिय जनता पार्टीको नेतृत्व एक ढिक्का छ, एक ढिक्का भइरहनेछ। त्यसैले यसमा कुनै प्रकारको समस्या छैन। हाम्रा वैचारिक बहस हुँदा झिना मसिना समस्याहरू हामी समाधान गरेर अगाडि बढ्छौँ।
फोरम र राजपाको एकताको कुरा पनि बाहिर आएको छ, के छ यथार्थ त्यसमा?
अहिलेसम्म त्यो बाहिरी हल्ला मात्रै हो, मार्केटको हल्ला मात्रै हो, त्यो हामी कहाँ औपचारिक जानकारी भइसकेको छैन। राष्ट्रिय जनता पार्टी सबै शक्तिहरू एक भएर, परिवर्तनका पक्षधर शक्तिहरू एक भएर अगाडि बढुन् र त्यसको लागि हामीले हिजोको दिनमा 6वटा पार्टी मिलेर राष्ट्रिय जनता पार्टी बनाएका छौँ। त्यसैले यसको एकता एकीकरण प्रक्रियाको नेतृत्व हामीले गर्छौँ, यसमा कुनै दुई मत छैन। फोरम मात्रै होइन, अरू विचार मिल्ने, राजनीतिक कार्यक्रम मिल्ने, नीति मिल्ने पार्टीहरू आयो भने हामी सँगै लिएर अगाडि बढ्न सक्छौँ।
भन्नुपर्दा राजपा फोरमसँग एकता गर्न तयार छ।
अब मैले भने नि, हामी एउटा अमुक पार्टी मात्रै होइन, विचार मिल्ने सबै शक्तिलाई मिलाएर विगतमा 6वटा पार्टी मिलाएर राजपा बनाएको हो। त्यसैले यसबाटै प्रमाणित हुन्छ कि हामी एकताको पक्षधर हौँ र भविष्यमा हाम्रो विचार मिल्ने, कार्यक्रम मिल्ने, हाम्रो नीति मान्ने शक्तिहरू आयो भने सँगै लिएर जाने हामीलाई कुनै अप्ठ्यारो छैन।
समग्रमा के भन्न चाहनुहुन्छ?
अब समग्रमा हाम्रो विरुद्धमा एउटा ठुलो षड्यन्त्र हुँदैछ। हाम्रो विरुद्धमा हाम्रा झिना मसिना सामान्य घटनालाई लिएर मिडियामा राजपाभित्र अन्तर्कलह छ, विवाद छ, पार्टी फुट्न लाग्यो, जुन हल्ला फिजाएको छ त्यो निराधार हो, असत्य हो, त्यो झुटा हुन्। त्यसैले म सम्पूर्ण नेपाली जनतालाई, हाम्रा शुभचिन्तक साथीहरूलाई र कार्यकर्ताहरूलाई के निवेदन गर्न चाहन्छु भने राष्ट्रिय जनता पार्टीभित्र कुनै प्रकारका विवाद, अन्तर्कलह छैन। हामी एक छौँ, एक भएर हामी आफ्नो मिसन फत्ते गर्छौँ, मुक्तिकामी जनताको भरोसामा हामी कायम रहन्छौँ भन्ने निवेदन गर्न चाहन्छु।